राधे सबैलाई सन्चै छ होला है। फेरि पनि नयाँ भ्लगमा आउँदैछु। Welcome to my vlog. आज आसाकुसामा काम छ, 6 बजीसम्म छ, त्यसपछि भोलि बिदा। रमाइलो गर्नुपर्छ आज चाहिँ। छुट्टी बेलुका अङ्कलसँग भेट गर्नुपर्ने कार्यक्रम छ, रमाइलो हुन्छ जस आजसम्म। आज दिन चाहिँ इन्जोय गरेर कटाउनुपर्छ है त। हेलो, सबैलाई चाहिँ फेरि पनि मेरो भ्लगमा welcome छ। अब कामबाट भर्खरै निक्लियो, आज 12 बजेर 6 बजीसम्म काम थियो, काम गरियो, भर्खर निक्लियो। अब घर गइन्छ, एकछिन यसो अलिअलि काम छ, सानसानो काम गरिन्छ, यताउति गर्दा गर्दै गइन्छ। आज चाहिँ आसाकुसामा काम थियो होइन, सधैँ चाहिँ फेरि पनि थकै लाग्यो घरको चट्ट। अब चिसो चिसो मौसममा रामेन बनाएर रामेन खाइन्छ गाइस। यस मजा छ आज चाहिँ। भोलि छुट्टी, आज पनि हाफ छुट्टी, यस मजा आउने हो आज चाहिँ, मजा हुन्छ अब चाहिँ मलाई चाहिँ। म चाहिँ आसाकुसाको टेम्पल हेर्नको लागि जाँदैछु। टेम्पल चाहिँ ढिलो भएको थियो, भर्खरै पानी परेको, एकदम पानी परेको, पानी परेको भएर अब हल्का यसो यताउति घुम्नु घुमेर भएपछि अनि घरतिर लाग्न पर्ला। अघि अब यसो इलेक्ट्रिक पसल पनि छिर्न छिरेपछि अनि घरतिर जान्छु होला। तर भोलि पनि होला, आज भोलि बिदा, भोलि हल्का यसो मिनी भ्लगहरू बनाउनु पर्ला यताउति। बोल्न त आउँदैन गाइस, यस्तै हो, अलिक जे जे आउँछ त्यसैमा बनाउनु। कसो हो, यस्तै छ, यस्तै छ। बोल्ने बोल्ने आसाकुसा मन्दिर चाहिँ यही है। आसाकुसा मन्दिर चाहिँ पसल आउँदैन, बवाल छ नि होइन। छ छु मन्दिर आउँदैछु, मन्दिर उता। अब भनेको चस्मा लाग्यो आज, कस्तो कस्तो देखियो यार। भनेको त केही छैन यता होइन, त्यही पनि अब नभने नबोले नि लगेर भए पनि इन्जोय गर। चस्मा लाग्यो कस्तो लाट लाट देखिँदैछ यार, गुवाचे टाइपको देखिँदैछ होइन। मन्दिर पनि आयो, यस्तो दामी कि स्ट्रक्चरहरू चाहिँ यस्तो बवाल बवाल तरिकाले कुदेर बनायो। तर हेर त हाम्रो नेपालको मन्दिरसँग टक्क मिल्ने टाइपको छ नि है। त्यसो चाहिँ ठिकै छ। आफू पनि अब यस्तो राम्रो यस्तो तपाईँले यस्तो सम्हाल्ने भए के हुन्थ्यो नेपालमा? यस्तो टट्ट गर्दैन मान्छेहरूलाई गर्नु दिन्नन्, नगर्ने त्यो डाँगाहरू सब खाएर लुटिसक्यो त्यसलाई। यस्तो सफा क्लिन यस्तो दामी छ, जे भयो भने दामी तल्ले बवाल छ नि त। बवाल यस्तो बवाल बवाल भन्ने दामी छ नि एरिया चाहिँ, खानु पऱ्यो भने जस्तो गर्ने घुम्न आउने यताउति गर्ने दामी तल्ले छ नि, बवाल छ नि है गाइस। घुम्नहरूलाई चाहिँ दामी ठाउँ छ, पिसफुल आनन्द मजाको एरिया छ नि त। मनलाई शान्त हुन्छ कि यहाँ आएपछि, किनभने एकदम पिसफुल हुन्छ, दामी भाइबै अर्को हुन्छ कि। मन्दिर हो नि त, मन्दिर भएपछि त होइन त्यो भन्ने जस हजुरहरूलाई पनि घुम्नु मन छ भने चाहिँ आसाकुसामा आउँदा हुन्छ। के बोलौँ बोलौँ भएर बोलै आने अब के बोल्ने बोल्ने बोल्न त आउँदैन, त्यही पनि बोल्ने बोल्ने भयो। यस टाइम मिल्यो भने चाहिँ घुम्न आउँदा हुन्छ, दामी ठाउँ छ, बवाल ठाउँ छ, आफूलाई पनि पिसफुल हुन्छ, रमाइलो हुन्छ, मजा नि हुन्छ। तर फ्यामिलीहरू भएर आउँदा चाहिँ दामी मजा हुन्छ होइन। मजा छुट्टै मजा लाग्छ कि यहाँ चाहिँ जो गुड भाइब आउँछ यो ठाउँमा आउँदा। आसाकुसा स्टेसनमा हो, तेजी टेम्पल हो के भन्छ समथिङ के भन्छ मैले बिर्सेँ। अब यस राम्रो छ, मजा। नेक्स्ट टाइम आउनु पर्ला मम्मी बाबालाई लिएर सबैलाई घुम्नलाई मजा छ। ठाउँ चाहिँ बवाल छ, बवाल। मम्मी बाबा सबै मिलेर लिएर आउनु पर्ला। यस यो ठाउँमा चाहिँ फरेन विदेशीहरू चाहिँ धेरै नै आउँछन्, लास्ट विदेशी बढी आउने ठाउँ यो। हुन त अब दामी छ नि त घुम्न ठाउँलाई नि त बवाल छ नि त, तर विदेशीहरू चाहिँ बढी आउँछन्। रमाइलो छ, मजाले मान्छेहरूले आएर कल्चरल ड्रेस लाउने अनि चट्ट घुम्ने यो गर्ने सबै यो बवाल बवाल छ यो ठाउँमा चाहिँ, त्यस राम्रो छ। हेर्दा हेर्दा भ्लगिङ गरेको हेरिरहेको हाँस्दा अनि त्यस मजा छ। अनि यत्तिकै गयो आज दिन नि। अब काम छैन, अब काम नभएपछि काम त थियो 6 बजे 12 बजेबाट 6 बजीसम्म। अब काम गरी निक्ल्यो, रात परिसक्यो, घर गयो, खाना बनायो, सुत्यो। भोलि बिदा, भोलि यताउति घुम्ने गर्ने गर्नु पर्ला। अनि आज दिन त्यस्तै हो, छुट्टी यत्तिकै जान्छ अन्त एक्लै। अब बुढीको छुट्टी छैन, काम छ आफ्नो छुट्टी हो, एक्लै टाइम पास नै के गर्ने, सक्यो आज छुट्टी नै भ्याइयो। अब यस्तै छ गाइस, अब के भन्ने, बोल्ने शब्द नै छैन, बोल्न नि आउँदैन। आउनु पऱ्यो एकचोटि आकियाबार जानु पऱ्यो, आकियाबार गएर अनि आकियाबारबाट ए सामानहरू किनेर अनि फर्किनु पर्ला, गर्नु पर्ला। यताउति गर्दै गर्दै घरतिर सामानहरू किन्न, सामानहरू किनेर अनि चट्ट फर्किनु पऱ्यो। आज दिन यस्तै भयो होइन, एक्लै भएपछि बोल्नै आउन्न, कुरै हुन्न, कुरै नभएपछि कसरी बोल्ने अनि। त्यही भएर दुई तिनजना भइयो भने चाहिँ कुरा नि आउँछ, बोल्न नि आउँछ, सबै कुरा आउँछ। एक्लै भयो भने चाहिँ कुरै नि आउन्न। त्यही हो बोल्न, मेन प्रब्लम भनेको त्यही हो। हाँस्दै हिँड्न नानी मलाई देखेर होला, मुसु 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 गर्दै हिँड्नु, त्यस्तो राम्रो त छैन म होइन, राम्रो त राम्रै छु तर त्यस्तो राम्रो छैन नि त भन्न खोजेको फेरि होइन। अब ठिकै छ, यस्तै हो, ठिकै छ त भने के ठिकै छ त होइन। अब आफूले आफ्नो बोली सुनेर हाँसो लागिरह। सुरु सुरु त यस्तै हो, बोल्न आउँदैन नि त खासै, अब के बोल्ने कसो बोल्ने भन्ने हुन्छ होइन। तिमीलाई सब ल्यापटप चलाएर बस्दै खाना आउने हो कि ल्यापटप चलाउनु बस्ने आउने यिनीहरू होइन। छैन पऱ्यो, यस्तै छ अब ग्यास्ट्रिक छैनहरू भनेपछि त मेरो त उतैपट्टि हो क्या साँच्चा। खास जान पनि म उता हो, गलत लेन परेछु मैले, ल त्यो साइड जानु पर्ने, गलत लेन पक्रेर बराबर उहाँलाई हिँड्न, उहाँलाई चाहिँ अलिकति जग्गा ढिलो उनीहरूले चलाएर हिँड्यो हेर्नु त, यस्तो छ उहाँको ताल, उहाँको ताल यस्तै छ अब होइन। तर पनि भ्लगिङ बनाउनु चाहिँ छोड्नुहुन्न है, सुरुवात जस्तो भए पनि बिस्तारै बिस्तारै बढ्दै जाने सबै कुरा हुने हो। अनि म प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, म डेली भ्लगहरू युज गरेर आउँछु, हेरिदिनु होला, जस्तो लाउँछ सुझाव सल्लाह के कस्तो छ होइन, दिइराख्नुपर्छ। भ्लगिङ हो गरिरहेको छु, म चाहिँ हाल जापानमा छु, जापानमा भए पनि यस राम्रो भ्लगिङहरू चाहिँ गर्दैछु, ट्राई गर्दैछु, बेस्ट गर्दैछु यताउति। टाइम मिलाएर आउनु ल। ए बाजेले मलाई हेरिहाले के गर्दैछ अहिले भनेर होला, भ्लगिङ गर्दैछु बाजे। अब के गर्नु अरू त, के गर्नु र हामी के गर्ने गर्न सकिन्छ र अरू त। बरु कहाँबाट हो म ट्रेन चढ्ने, त्यो ठाउँ ठाउँमा पाए मजा आउँथ्यो। मेरो ट्रेन चढ्ने ठाउँै थाहा छैन जस्तो। कता हो यार, म टुवा परेँ। सेभेन पनि कटेको के हो, म आफै ठिक छैन, कता हो कता यार, कि म धेरै यता आएर धेरै यता जस्तो त लाउँदैन। सेभेन थियो यहाँनिर कता हो होइन, अझै उतै होला, चाहिन पऱ्यो।
होला भन्ने हामीलाई लागिरह। जे भयो नि जस्तो भयो नि त्यही हो। यस्तो चिल्लो यस्तो क्लिन गर लौ न लौ न, कसो गर्ने हो त्यति चिल्लो चाहिँ बाहिर सुत्दिउँ जस्तो लाग्ने भएमै। यस्तो पानी पऱ्यो भने जम्दैन कि, यस्तो छ भने बल्ल डेभलपमेन्ट हो। हाम्रो नेपालतिर चाहिँ पानी पऱ्यो भने बाढी आउने भएर अनटेन्सन हुन्छ यार, समस्यै त्यही छ हाम्रोतिर। भगवान् बल्ल एकीमा आएँ, अब ट्रेन चढ्छ अनि घर जान्छु गाइस। घर जान्छु, आगियाबाट जान्छु, आगियाबाट गएर घर छ। एकीमा आएँ बल्ल, एक ट्राफिक गर्दा गर्दा एकीमा आएँ, एकीमा आएँ। अब आकियाबाराको ट्रेन जान्छु अनि त्यहाँ नोरिफाई गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। अहिले चाहिँ म अब आकियाबाराबाट गएर त्यहाँ इलेक्ट्रिक पसल छिर्न ठुलो एदोबासीमा, अनि त्यसपछि बल्ल घर जान्छु। काम छ क्यारेक्टर किन्न अलिअलि है त। म चाहिँ घर आइसकेँ। अब ट्रेन चढेर घर जाँदैछु। भोक ला भोक ला, पाउरोटी खाँदैछु, कस्तो मिठो। आहा थकै लाग्यो, घुमेको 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 गर्दा घुमेको त के भन्ने कामले आएको थकै लाग्यो। मस्त खाना खाइन्छ अनि चट्ट मुभी सुभी हेरिन्छ, सुतिन्छ अनि।